यतिखेर हामी रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 मा छौँ। यहाँ आइपुग्दै गर्दा पैँचो हो यो सङ्कलन केन्द्र छ। यहाँ चाहिँ धेरै किसानहरूका हरेक सामग्रीहरू कलेक्सन हुने ठाउँ रहेछ। अहिले केही दिदीहरू आफ्ना सामग्रीहरू आफूले उत्पादन गरेका केही सामग्रीहरू बोकेर यहाँ आउनु भएको छ। केही अभिभावकहरू पनि हुनुहुन्छ यहाँ, धेरैजना जुट्नु भएको छ। अहिले त आइदिन आग्रह गर्छु सबैजना आउनुहोस्। एकदमै सबैलाई नमस्कार है। एकदमै मेहनतका साथ सङ्घर्ष गर्ने असल किसानहरूलाई हामी भेट्न आइपुगेका छौँ। उहाँहरूले आफ्नो उत्पादन आफ्नो गाउँमा आफ्नो घरमा उत्पादित सामान अहिले पैँचो सङ्कलन केन्द्रमा छोड्न आउनु भएको छ। उहाँहरूले बेच्न आउनु भएको छ, खुर्सानी बोकेर आउनु भएको रहेछ। कति केजी ल्याउनु भयो त? ल यहाँ राख्नु दिदी, ल्याउनु ल्याउनु यहाँ राख्नु त कति केजी छ? आउनुहोस् त यहाँ, जोखनी को हजुर को हुनुहुन्छ यहाँ आउनुहोस् ल, प्याट्ट पारिहाल्नु त। कति केजी छ यो दिदीको हेरौँ त।
ल ठिक छ, ठिक छ,
ओन छैन होला नि यो।
होइन डोकैसित नि हुन्छ, नआत्तिनु न, उचाल्नुहोस् कि नआत्तिनु
ल कति किलो खुर्सानी? 15 किलो 700 ग्राम लिएर आउनु भएको छ।
700 ग्राम
नमस्कार, अलि वर आउनुहोस्।
हजुर नमस्कार। हजुर मिना गेवाली।
हजुरको शुभ नाम? मिना गेवाली। यहाँ घर कहाँ हो?
हजुर घर यहीँ रुरु 4 बल्ठसार।
रुरु 4। यो ठाउँलाई के भन्छ अहिले?
रुरु 4 बल्ठसार भन्छ।
हामी यहाँ भएको ठाउँ कुन हो?
मुस डाँडा, मुस डाँडा।
मुसी डाँडा।
हजुर
कति समयको हजुरको यो घरको कति दिनको उत्पादन हो यो?
हाम्रो 4 दिनको मङ्गलबार दिएको के अरे।
4 दिनको है। फेरि आए लिएर आइहाल्नुभयो, लिएर आइराख्नुहुन्छ।
हजुर हजुर
सजिलो भएको छ पैँचो पसल भएर?
हजुर धेरै सजिलो छ।
घरको उत्पादित सामान जे पनि ल्याउनु पाइयो, खेर गएको छैन।
हजुर पाइयो। गएन।
दुःख गर्नु भएको छ, एकदमै सम्मान।
हजुर हजुर।
आज यस्ता असल व्यक्तित्वहरूले आफ्नो गाउँमा रहेर आफ्नो गाउँका उत्पादित सामानहरूलाई आज बजारसम्म पुर्याउनु भएको छ। गाउँ कुनै उत्पादन खेर गएको छैन। दिदी हुनुहुन्छ त आउनुहोस् ल, आउनु। कति केजी छ हजुरको राख्नुहोस् त।
यहीँ राखेर हेरौँ अब कति केजी हुन्छ।
कति राम्रो बनाएर ल्याउनुहुन्छ, सफा गरेर ग्रेडिङ गरेर घरबाटै यति राम्रो बनाएर।
हजुर,
ओहो, 15 किलै रहेछ हजुरको। 15 किलो 400।
15 किलो 400 ग्राम।
हजुरको नाम के हो नि?
मेरो बिमला गेवाली।
विमला गेवाली।
हजुर, एकदमै खुसी।
खुसी हुनुहुन्छ र दसैँको शुभकामना है हजुरहरूलाई पनि। एकदमै मेहनतका साथ आज सङ्घर्ष गर्ने उहाँहरू हुनुहुन्छ। यहाँ आउनुहोस् हजुरहरू, बुवाहरू पनि आउनुहोस् यहाँ, अभिभावक यो को को हुनुहुन्छ यहाँ? ल यहाँ आउनुहोस्, अलि यता ओरे आउनुहोस्। ल सबैलाई नमस्कार। एकदमै असली किसानहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, जसले आफ्नै गाउँमा रहेर सङ्घर्ष गर्नु भएको छ। यही मध्येबाट यहीँबाट कुरा सुरु गर्छु। नमस्कार,
विष्णु दाइको। हजुर नमस्कार, मेरो नाम शालिग्राम गेवाली।
नमस्कार है। हजुरको शुभ नाम? शालिग्राम गेवाली।
हजुर,
भनेपछि पैँचोसँग हुनुहुन्छ
म पैँचो सङ्कलन हो।
हजुर, सङ्कलन गर्नुहुन्छ। यो सङ्कलन गर्ने ठाउँ हो।
हजुर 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 हो।
कति समय भयो हजुर जोडिनु भयो?
हामी 10 वर्ष भयो।
10 वर्ष।
हजुर, खुसी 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 छौँ।
खुसी हुनुहुन्छ पैँचोसँग जोडिएर यो सहकार्य गर्न पाउँदा?
हजुर,
पठाइदिनु।
खुसी छौँ हामी।
पैँचोको साझेदारीमा यो सङ्कलन केन्द्र सुरुवात भएको छ होइन?
हजुर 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 हजुर, 10 वर्ष।
10 वर्ष बित्यो। ल एकदमै धन्यवाद दाई। हजुरले आफ्नो गाउँमा उत्पादित सामानहरू हरेक किसानहरूको उत्पादित थोरै थोरै किन्नुहोस्, त्यसलाई बजार दिने प्रयत्न गर्नुभएको छ। बजारसम्म पुऱ्याएर किसानको थोरै भए पनि सामानको मूल्य दिने प्रयत्न गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। आमा आराम हुनुहुन्छ?
आराम।
के नाम पर्यो?
मेरो निर्मला पौडेल।
कतना हो घर? कतना?
यति पर हो।
यति हो? कतना कतना? ल एकदमै बुवा दर्शन आराम हुनुहुन्छ?
बोल्नुहुन्न, बोल्नु।
ए बोल्नु न। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
चेतनारायण गेवाली।
गेवाली।
हजुर, गेवाली नै टोल लगभग भन्दा हुन्छ।
गेवालीकै टोल हो क्या यो? भन्दा हुन्छ।
हजुर,
हजुरको उसमा उत्पादित सामान के के लिएर आउनुहुन्छ?
मेरो यो खुर्सानी, अब यस्तै काँक्राहरू, करेलाहरू
कतिको बेच्नुहुन्छ वर्षमा? यो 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 कति अहिले बेच्नु भएको छ सामान वर्षभरिमै लगभग?
मेरो वर्षभरिमा त त्यही हो 40-50 हजारकै समथिङ हुन्छ होला।
हो, सामान्य भए पनि सामान्य सामान थोरै थोरै त्यो पनि त भइ त हाल्यो होइन?
हजुर, सामान्य हजुर, थोरै थोरै भइहाल्यो। हजुर हजुर, रासन पानी खानलाई भइराखेको छ।
खेर जाने सामान बेच्न पाइयो, भइराखेको छ।
हजुर, एकदम खुसी।
खुसी हुनुहुन्छ? वाह,
बोल्नु।
सुनाउनुहोस् के छ खबर?
मेरो गङ्गाराम गेवाली।
गङ्गाराम गेवाली।
हजुर, गेवाली गेवाली।
गेवाली गेवाली यो टोलै के हो यो? पुरै गाउँ गेवालीले कब्जा गर्नुभयो क्या?
हजुर, गेवाली क्षेत्र सबै मिस गर्छौँ हामी।
मिस गर्छौँ हामी सबै, सबै एकदम खुसी छौँ।
जे होस् आफ्नो उत्पादित सामान दिन पाउनु भएको छ, खुर्सानीहरू हरेक चिजहरू ल्याउनु पाउनु भएको छ, खेर गएको छैन।
हरेक चिज लिन्छ हामीले, केही चिज खेर गएको छैन। पैसा त उ भएपछि एकदम ठिक छ, एकदम।
ल एकदमै खुसी लाग्यो हजुरहरू जस्ता असल मान्छेहरू जो सङ्घर्ष गरेर आफ्नो पसिनामा रमाएका मान्छेहरू हुनुहुन्छ, जसले इमान इज्जतमा बाँच्नु हो। आज शिरको ढाका टोपी एउटा इमानको ढाका टोपी, यो सम्मानको ढाका टोपी, देश जोगाउने ढाका टोपी, आफ्नो गाउँ जोगाउने ढाका टोपी हो।
हजुर नमस्कार।
एकदमै सम्मान गर्छु।
हजुर नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चिन्तामणि गेवाली।
गेवाली त गेवाली नै हो, अब यहाँ चिन्तामणि मात्रै भन्यो भयो, पहाडी त गेवाली नै आइछ होइन। आज के के आयो त हजुर कहाँबाट?
आज त खुर्सानी मात्रै, खुर्सानी टमाटरहरू आयो।
खुर्सानी मात्रै आइरहेको छ भनेपछि यो ल्याइराख्नु भएको छ।
हजुर ल्याइराखेका छौँ अहिले हामीले।
जे होस्, बजार पाइएको छ आफ्नो सामानको,
बजार पाइएको छ, यहीँबाट सङ्कलन भइरहेछ, हामीलाई नजिक छ, खुसी छौँ हामी, जे होस्।
खुसी हुनुहुन्छ है एकदमै।
हजुर।
आज यो इमानका साथ सङ्घर्ष गर्ने किसानहरूलाई भेट्न आइपुगेको। आज यो केवल टमाटर मात्रै होइन, उहाँहरूको त एउटा सपना हो, उहाँहरूको मेहनतको एउटा फल हो। उहाँहरूको लागि सुनै भने पनि यही, जे हिरा भने पनि यही, चाँदी भने पनि यही, उहाँहरूको लागि सब चिज यही हो, जसमा उहाँहरूले आफ्नो सन्तानको भविष्य देख्नु भएको छ, आफ्नो जीवनको एउटा उत्साहमय यात्रा देख्नु भएको छ। आफूले जोडेका चिजहरू, आफ्नो घरबाट उत्पादित सामानहरू खेर गएको अवस्था छैन। किनकि 1 केजी टमाटर किन्नुहोस्, 2 केजी किन्नुहोस्, 2 केजी खुर्सानी किन्नुहोस्, काँक्रा किन्नुहोस्, हरेक चिजले बजार पाएको छ, जसले उहाँहरूले आज 2 रुपियाँ पैसा भए पनि पाउने अवस्था बनेको छ। त्यसकारण पैँचो पसल प्रणालीले एउटा अभियान गाउँ गाउँमा चलाएको छ। आज यी भिर पाखाहरू, आज यी डाँडाका भिर पाखाहरू आज सदुपयोग भएका छन्। बाँझो जमिन छ, आज गाउँ रित्तियो। मैले बारम्बार प्रत्येक भिडियोमा भनेको छु, कोही सहर केन्द्रित भयौँ, कोही विदेश केन्द्रित भयौँ, गाउँ छोड्यौँ, गाउँको घरमा चापी लगाइएको छ। सायद घरमा अबको अलि पछि त वृद्ध भएका बाआमा मात्रै भेटिन्छन्। सायद अघि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, पुरुष मान्छे त हाम्रो गाउँमै छैन, अब कोही तलमाथि भयो भने त बोक्नुपर्ने हामी छोरी मान्छेले बोक्नुपर्ने दिन आयो, घाटसम्म पुऱ्याउनु पर्ने पनि हामीले हो कि भन्ने जस्तो समय आएको छ। तर पनि हामी यो बाँझो जग्गालाई जोगाउनको कर्म गरिरहेका छौँ भनेर भन्नुभएको छ। त्यस कारणले पैँचोले जुन अभियान विगत 11 वर्षदेखि सञ्चालन गर्यो, यो अभियान आफैमा लोभलाग्दो छ। यो अभियान आफैमा अचम्म खालको छ कि अचम्म खालको। किसानका हरेक पीर मर्कालाई नजिकबाट बुझेर गरिएको यो सङ्घर्ष आफैमा चानेचुने छैन। म यो टिमलाई बधाई दिन चाहन्छु। यहाँका कृषि अधिकृतहरू, मैले अरूभन्दा पनि पैँचोसँग जोडिएका अधिकृतज्यूहरू, यहाँको कलेक्सन गर्ने हेडहरू जो कलेक्टरहरू हुनुहुन्छ, उहाँहरूको मेहनतलाई मैले नजिकबाट बुझ्न पाएँ। आज कृषि अधिकृतहरूले यहीँ जुट्नु भएको छ। यहाँको म्यानेजर हुनुहुन्छ, एमडी को को हुनुहुन्छ, सबै पदमा रहनु भएको छ। उहाँहरूले आफ्नो पदलाई यसरी पुरा गर्नु भएको छ। सायद उहाँहरूको खुट्टामा राम्रो एउटा लगाउने अवस्था रहँदो रहन्छ गाउँघरमा हिँड्दाखेरि। त्यति धेरै पसिनै पसिना, दुःखै दुःख, गाउँ भिरपाखा गरेर आज कृषि अधिकृतहरूले सङ्घर्ष गरेर किसानको बारीसम्म पुग्नु भएको छ। अघि एकजना कृषि अधिकृत हामीसँगै हुनुहुन्थ्यो, तर कहाँ गाई बिरामी भएर कता कता जानुपर्ने भएर जहाँ गएको पनि थाहा पाएँ। त्यस कारण यस्तै यस्तै कथाहरूका बिचमा आज भर्खरका नौजवान युवाहरूले गाउँमा सङ्घर्ष गर्नु भएको छ। उहाँहरूको सङ्घर्ष, उहाँहरूको मेहनत, किसानहरूको दुःखका कारणले गाउँका बाँझो जग्गाहरूले आज उत्पादन पाएका छन्। बाँझो जग्गाहरूले केही आम्दानी आज किसानलाई दिएका छन्। त्यस कारणले यसको माध्यम हो पैँचो। त्यस कारणले पैँचोको नाम पनि कति राम्रो छ, पैँचो। आज आफूलाई चाहिएका सामान ल्याउन पनि पाइने, आफ्नो सामान दिन पाइने, आफूलाई चाहिएको सामान ल्याउन पाइने, त्यो एउटा जुन अभियान छ पैँचोको, आफूले सामान ल्याउन पनि पाइयो, पैसा चाहिए पैसा पनि पाइयो। एकदमै राम्रो प्रयास गुल्मीमा भएको छ। गुल्मीका हरेक किसानहरू खुसी भएको देखेँ। करिब 7000 किसानहरू उहाँहरूसँग जोडिनु भएको रहेछ पैँचोसँग। 7000 किसानहरूको जीवनलाई एउटा उकास्न जुन प्रयत्न भएको छ, यो प्रयत्नलाई हामी सबै सारा नेपालीले सम्मान गरौँ। हामी फेरि पनि आउँछौँ। यो हाम्रो यात्रा पहिलोपटक हो। म यो कृषकहरूलाई भेट्न हिँडेको, पहिला पनि नआएको त होइन, तर अलिकति फरक पृथक यात्रा थियो। अब म पटक पटक पैँचोसँग आउनेछु, यहाँ गाउँ बस्ती घुम्नेछु, अहिले भेटिरहेका भन्दा अब नभेटिएका मान्छेहरूलाई भेट्नेछु, अझ पर पर जानेछु। पैँचोको अभियान केवल गुल्मीमा मात्र छैन, अरू विभिन्न जिल्लामा छ, हामी त्यहाँ पनि पुग्छौँ। यति हो, सबैले असल कर्म गरौँ, किसानलाई सम्मान गरौँ, कृषकलाई सम्मान गरौँ। किसानलाई सम्मान गर्ने, कृषकलाई सम्मान गर्नेहरू माथि पुग्न सक्छन्। गुल्मीका हरेक किसानलाई राज्यले चिन्न सकोस्, सम्बन्धित निकायले चिन्न सकोस्, उहाँहरूका लागि राज्यले अझ धेरै व्यवस्थापन गरेर सेवा सुविधा दिन सक्ने हो भने किसानले यही समाजलाई समृद्धि बनाउन सक्छन्। हाम्रो देश त कृषि प्रधान देश, खोइ त कृषि प्रधान देशका जग्गाहरू बाँझो छन्, अहिले पनि अप्ठ्यारो अवस्था छ। हाम्रो उत्पादन हुन छोड्यो, हाम्रा भएका चिजहरू पनि लगेर फालिन्छन्, मूल्य पाइँदैन। हाम्रा विदेशका चिजहरू ल्याएर आयात गरेर हामीले सधैँभरि निर्यात गर्ने, आयात गर्ने त्यो चलनले गर्दा आज हाम्रा स्वदेशी किसानहरू मारमा परेका छन्। त्यसको त्यो अन्त्य पनि हो पैँचोको अभियान। आज गाउँको उत्पादनलाई प्रेम गर्ने, गाउँका हरेक आज किसानका हरेक उत्पादनलाई सहरसम्म पुर्याउने अथवा बजारीकरण गरिदिने जुन अभियान छ, यो अभियानलाई अझ धेरै सफलताको शुभकामना। सबै गुल्मीवासीहरूलाई मेरो सम्मान, मेरो प्रेम, सबै नेपालीहरूलाई हाम्रो तर्फबाट अत्यन्तै प्रेम छ। सबैको जय होस्, किसानको जय होस्, नेपाल अनि नेपालीको जय होस्, गुल्मीको जय होस्। नमस्कार।
नमस्कार, म विष्णुप्रसाद गेवाली, रुरु क्षेत्र 4 बलेटकसार गुल्मीदेखि। हामी अहिले पैँचो पसलसित जोडिएर काम गरिरहेका छौँ। हाम्रो पैँचोसँग अकबरे खुर्सानी, विशेष गरी अकबरे खुर्सानी खेतीको बारेमा भन्नुपर्दा 200 रुपियाँमा एग्रिमेन्ट गरेर पैँचोले जति कलेक्सन भए पनि हाम्रो उत्पादनहरू उठाइदिने, अनि पैँचोले अनि त्यो उठाउनुको साथसाथै हामीलाई प्राविधिक सुविधाहरू जस्तै मलजलको व्यवस्थापन यता, अनि कुनै रोग व्याधि लागेमा उसको उपचारको लागि पनि पैँचोबाटै निरीक्षण गरिदिनुहुन्छ। यस्तै गरी अब यो बेल्टमा हाम्रो रुरु क्षेत्र 4 को यो मुसडाँडा भनिन्छ हामीले, यसमा लगभग लगभग हाम्रो 70-80 जना किसानहरू अकबरेसित प्रत्यक्ष रूपमा जोडिनु भएको छ। गत वर्षबाट मैले सुरु गरेको हो यो। गत वर्ष मेरो करिब 2000 बिरुवा जति थियो, त्यसमा करिब करिब 2 लाखको आम्दानी गर्न सफल भएको थिएँ र अहिले त्यसैलाई मध्यनजर गर्दै अहिले करिब करिब 4000 बिरुवा जति मसँग छ। करिब 20-22 क्विन्टल जति निकाल्ने मेरो अहिलेको लक्ष्य छ। त्यस्तै हाम्रो अरू दाजुभाइहरू पनि हुनुहुन्छ। प्रशस्तै अकबरेको राम्रो भइरहेको छ, यहाँ उत्पादन भइरहेको छ।